कसैले सार्वजनिक रूपमा आलोचना गर्दा त्यसलाई शान्त भएर कसरी सामना गर्ने होला? यो प्रश्नको जवाफ एउटा पुरानो कथामा लुकेको छ, तर यसको पाठ आज पनि उत्तिकै सान्दर्भिक छ। आउनुहोस्, आज त्यही कथालाई खोतलौं। कथामा जानु अघि एकछिन सोचौं त, कहिलेकाहीँ बिना कारण अनुचित तरिकाले आलोचनाको शिकार हुनुपर्दा कस्तो अनुभव हुन्छ? यो हामीमध्ये धेरैले भोगेको कुरा हो र आजको हाम्रो कथाको केन्द्रमा पनि यही विषय छ। ल, अब कथा सुरु गरौँ है। हाम्रो कथा सुरु हुन्छ प्राचीन सहर राजगीरबाट। त्यहाँ एक यस्ता शिक्षक आइपुग्छन् जसको सन्देशले पुरै समाजमा एक किसिमको तरङ्ग नै पैदा गरिदिन्छ। त्यो बेलाको कुरा हो, मगध र अंग राज्यमा एउटा ठूलै आध्यात्मिक परिवर्तनको लहर चलेको थियो। बुद्धका उपदेशहरूले समाजका ठूला ठूला सम्मानित व्यक्तित्वहरूलाई आकर्षित गरिरहेका थिए र भन्नुपर्दा आउँदै गरेको द्वन्द्वको मुख्य जड पनि यही थियो। अब सोच्नुहोस् त, यो परिवर्तन कति ठूलो थियो होला। यो संख्याले नै बताउँछ। 1000, तीनैजना सम्मानित कश्यप दाजुभाइ र उनीहरूका 1000 शिष्यहरू सबैजना बुद्धका अनुयायी बनेका थिए। यो कुनै सानोतिनो कुरा थिएन। र कुरा यतिमै रोकिएन। कश्यप दाजुभाइ र उनीहरूका हजारौं चेलाहरू त छँदै थिए। त्यसपछि त झन अरू गुरुहरूका एकदमै खास मानिने शिष्यहरू जस्तै सारीपुत्त र मोग्गलान, उनीहरू पनि आफ्ना सयौं शिष्यहरू लिएर बुद्धको शिक्षामा सामेल भए। राजगिरका नाम चलेका प्रतिष्ठित मानिसहरू पनि अनुयायी बने। यसरी स्थापित गुरुहरूलाई धमाधम छाडेर जाँदा स्थानीय जनतामा भने गहिरो असन्तुष्टि र आक्रोश पैदा भयो। अब यही असन्तुष्टिले आलोचनाको रूप लियो। स्थानीय बासिन्दाहरूको त्यो आक्रोश त्यो अब बुद्ध र उहाँका शिष्यहरूमाथि खनिन थाल्यो। खुल्ला रूपमै शत्रुता र गालीगलौज सुरु भयो। आलोचनाहरू पनि कस्ता भने एकदमै व्यक्तिगत र भावनात्मक। मानिसहरूले सिधै आरोप लगाउन थाले, श्रमण गौतमले श्रीमानहरूलाई खोसेर महिलाहरूलाई विधवा बनाउँदैछन्। यो आरोपले सिधै समाजको सबैभन्दा कमजोर ठाउँ अर्थात् पारिवारिक संरचनामाथि नै प्रहार गर्यो। कुरा यतिमा मात्रै सीमित रहेन। उनीहरूले भन्न थाले, उनी त यहाँ आमाहरूबाट छोराहरू खोसेर उनीहरूलाई निसन्तान बनाउन आएका हुन्। यसले पनि त्यही डर देखायो, परिवार टुट्ने डर। र अन्तमा सबैभन्दा गम्भीर आरोप आयो, उनी यहाँ वंश विनाश गर्न आएका छन्। यसले त उनीहरूको सिङ्गो समुदायको भविष्य नै खतरामा परेको डरलाई छर्लङ्गै देखायो। यस्तो चर्को आलोचना र हल्लाको बीचमा बुद्धको प्रतिक्रिया कस्तो थियो त? बिल्कुलै नसोचेको, एकदमै क्रान्तिकारी। र त्यो थियो धैर्य। तर यहाँ धैर्य भन्नाले चुप लागेर बस्नु मात्रै होइन है। यो त आलोचनाले आफ्नो मनलाई छुनै नदिनु हो। यो एउटा यस्तो गहिरो शान्त विश्वास हो कि सत्य एक दिन आफै बाहिर आउँछ। उहाँले आफ्ना शिष्यहरूलाई पनि यही कुरा सिकाउनुभयो, आफ्नो मनलाई विचलित हुन नदेऊ। जब मानिसहरूले सत्य थाहा पाउनेछन् तब यो आलोचना आफै बन्द हुनेछ। अर्थात् बदला लिने होइन, तर समय व सत्यको प्रक्रियामा विश्वास गर्न सिकाउनुभयो। त्यसो भए सत्य कसरी विजयी भयो त? धैर्य अपनाउँदा र शिक्षालाई नै आफ्नो प्रमाण बन्न दिँदा समाजमा कस्ता ठोस सकारात्मक परिवर्तनहरू आए? आउनुहोस् अब त्यो हेरौँ। जब समय बित्दै गयो, मानिसहरूले बुद्धको शिक्षाको साँच्चीकै असर देख्न थाले र यो असर कुनै पनि तर्कवितर्कभन्दा कैयौं गुणा शक्तिशाली थियो। जस्तै रक्सी पिउनेहरूले रक्सी छोड्न थाले, उनीहरूको जीवन सुध्रियो। जुवा खेल्नेहरूले त्यो लत त्यागे। समाजमा रिस, राग र घृणाको ठाउँमा शान्ति छाउन थाल्यो र सबैभन्दा ठूलो कुरा, मानिसहरूले दुःखबाट मुक्तिको अनुभव गर्न थाले। यी देखिने परिवर्तनहरूले नै बुद्धको शिक्षाको मूल्यलाई आफै प्रमाणित गरिदियो। अब हेर्नुहोस्, यो कथा राजगिरमा मात्र सीमित छैन। यसले त हामी सबैलाई जीवनको आधी बेहेरी सामना गर्ने आन्तरिक शक्ति र दृढताको बारेमा एउटा कहिल्यै पुरानो नहुने पाठ सिकाउँछ। यहाँ हेरौँ त कस्तो राम्रो तुलना छ। एकातिर छ आलोचनाको हल्ला, जुन क्षणिक हुन्छ, बाहिरबाट आउँछ, भावनात्मक हुन्छ र तुरन्तै प्रतिक्रिया जनाउँछ। अर्कोतिर छ धैर्यको शक्ति, जुन स्थायी हुन्छ, भित्रबाट आउँछ, शान्त हुन्छ र एकदमै स्थिर रहन्छ।
यो कथाको सार नै यही भिन्नतामा लुकेको छ। एकदमै पुरानो ग्रन्थ सुत्तनिपात पालीमा एउटा साह्रै सुन्दर उपमा दिइएको छ। जसरी त्यहाँ गाडिएको स्तम्भ मानिसहरूको कुराले प्रभावित हुँदैन, त्यसै गरी क्रोधबाट मुक्त र इन्द्रियहरूमा संयमित व्यक्तिमाथि त्यस्ता कुराहरूको कुनै असर पर्दैन। सोच्नुहोस् त, प्रशंसा होस् वा निन्दा, ऊ त्यही स्तम्भ झैं अटल रहन्छ। यो पुरानो ज्ञानलाई आजको हाम्रो जीवनमा जोडेर हेर्ने हो भने एउटा प्रश्न मनमा आउँछ। हाम्रो धैर्यरूपी स्तम्भले चाहिँ जीवनका कस्ता कस्ता आँधीहरूलाई थेक्न सक्छ होला?